भ्याटिकन सिटीलाई संसारकै साना देशहरूमा गनिन्छ। यसको कुल जनसङ्ख्या 764 जना छ, जबकि यसको क्षेत्रफल 44 हेक्टर छ। इटालीको रोम सहरभित्र रहेको यो देशको बारेमा धेरैलाई जानकारी छ, तर यदि तपाईलाई संसारको सबैभन्दा सानो सहर कुन हो भनेर सोधियो भने तपाईका लागि यसको नाम थाहा नहुन सक्छ। तर तपाईले यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि 52 जना मात्रै जनसङ्ख्या भएको यो पहाडी सहर संसारको सबैभन्दा सानो हुन सक्छ, तर यसको प्रसिद्धिको कारण भने अर्कै नै छ। यस सहरको नाम हयुमा हो, जुन क्रोएसियामा अवस्थित रहेको छ। इस्ट्रियाको पहाडमा बसेको यो सानो सहर 100 मिटर लामो र 30 मिटर चौडा छ र यसमा दुईवटा आकर्षक ढुङ्गाका सडक र 3 पाइलाको संरचनाहरू छन्। यो केवल केही घरहरू, एउटा गिर्जाघर र टाउन हलले बनेको छ। यो 11औं शताब्दीको समयमा निर्माण भएको र यसको वास्तुकलाले आजसम्म पनि त्यो इतिहास झल्काउँछ। यो सहर पर्यटकहरूका लागि प्रमुख गन्तव्य हो। यसको सानो आकार, आकर्षक पुरानो भवनहरू र ऐतिहासिक महत्त्वले पर्यटकहरूलाई लोभ्याउने गरेको छ। हुयम सहरको बसोबास मध्ययुगीन भन्दा पहिलाको हो, तर पछि परिस्थिति बदलियो र त्यहाँ वाच टावर, घन्टी र अन्य चीजहरू निर्माण हुन थाले। खैर, यसको लोकप्रियताको कारण निश्चित रूपमा यसको सानो आकार वा यसको पुरातन प्रकृति हो। यही धेरै पुरानो शताब्दीको शिलालेखहरू पनि त्यहाँ पाइन्छ। उही समयमा मिर्ना नदी उपत्यकाको किनारमा बसोबास गर्दा छोडिएका डुङ्गाहरूबाट सो सहर बनाइएको थियो, तर यो विशेष ब्रान्डको मदिरा विस्कीका कारण बढी चर्चित छ। रिपोर्टहरूका अनुसार यो मिस्टलेटो इन्फ्लुएन्ट फल ब्रान्डी एक पुरानो सेल्टिक हाइड रेसिपीमा आधारित छ, जुन 2000 को वर्षभन्दा पुरानो हो। बिस्कालाई विश्वको सबैभन्दा धेरै बिक्री हुने स्न्याप मानिन्छ। स्न्यापको अर्थ रक्सी हो। यति मात्रै होइन, जनता बीचको विवाद मिलाउने पर्फेक्टको निर्वाचन पनि हरेक वर्ष हुन्छ। यसमा जित्नेलाई उत्कृष्ट बिस्का रक्सी पिउन दिइन्छ। यो अनुष्ठान 1977 अघि रोकिएको थियो, तर यो वर्ष यो पुनर्जीवित भएको छ। यो पुरानो अनुष्ठान जुनमा हिउँमा हुन्छ, जब पुरुषहरू प्रिफेक्ट छनौट गर्न टाउन हलमा भेला हुन्छन्। उनीहरूले रावोस नामक काठको छडीमा लेखेर आफ्नो रोजाइ रोज्छन्।